त्यसले गर्दाखेरि दाताहरू ढिलो भए पनि माफ गर्नुहोला। र अन्य घुम्न आउन हुने पर्यटकज्यूहरू पनि दाताहरू हुनुहुन्छ, यहाँहरू निरन्तर आउँदै गर्नुहोला भन्न चाहन्छु।
ए ढोको अनि घाँस काट्ने दाउरा यस्तो सब गर्नुहुन्छ। मिल्ने भए चाहिँ बुहारी बनाउनु हुन्थ्यो, तर भाइ हो, त्यही भएर अब ज्वाइँ। हेलो साथीहरू, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई। धेरै समयपछि चाहिँ म आज आफ्नै भ्लगमा उपस्थिति भइसकेको छु, किनकि धेरै समयपछि म यो पार्कमा आएको छु, किनकि काम अरू अरू थियो, त्यही भएर। ल देख्न सक्नुहुनेछ हाम्रो ब्याकग्राउन्डमा आज ह्याप्पी स्याटरडे। सो यति धेरैजना मान्छेहरू भिजिट गर्न आउनुभएको छ हाम्रो श्रम संस्कृति पार्कमा। अहिले चाहिँ छु म श्रम चौतारीमा है। यहाँ चाहिँ हाम्रो थोरै एरिया बारेको छौँ, किनकि यता काम भइरहेको छ। के काम भइरहेको छ भन्दा आज विशेष देखाउने छु म के के काम भइरहेको छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। त्यसपछि यहाँ हामी ढ्यान्ट्याउँ खै प्यारे त हेर्नु, हाम्रो रोजन सरहरू चाहिँ काम गर्दै हुनुहुन्छ। अहिले चाहिँ यहाँ हाम्रो ठ्याक्क कलरिङको काम, त्यसपछि हाम्रो भान्जा दीपक राई, त्यसपछि यता हाम्रो मन्दिप दाई। अब चाहिँ हाम्रो फाइनली दामीसँग कलर हुन गइरहेको छ यो श्रम चौतारीको जति पनि बनेको यो संरचनाहरू। पहिला चाहिँ हामी प्राइमरमा मात्र राखेको थियौँ भने अहिले चाहिँ सरर। नमस्ते, ल हेलो हेलो लु। र अहिले नयाँ नयाँ हाम्रो भाइ आर्टिस्ट, न्यू आर्टिस्ट आइसकेको छ हाम्रो श्रम संस्कृति पार्कको चाहिँ श्रम चौतारीमा हाम्रो रियल कलर लाइभमा निकाल्नलाई। र हाम्रो नगेन भाइ चाहिँ उहाँ चाहिँ खतरा आर्टिस्ट हुनुहुन्छ। उहाँ चाहिँ के आर्टिस्ट भन्दाखेरि पेन्टिङ आर्टिस्ट हो उहाँ है। अनि त्यसपछि उहाँले चाहिँ यस्तो स्केचहरू चाहिँ यस्तो दामी गर्नुहुन्छ कि होइन। आजबाट हाम्रो रोजन आर्टमा प्रवेश भइसकेको छ। अब फेरि फेरि पनि हाम्रो कामहरू रेगुलर रूपमा गर्दै जानेछ। ल रोजन सरको चेला आजदेखि प्रवेश भइसक्यो हाम्रो धरानमा है।
यो रेखा छ नि, यो रेखादेखि माथिको भाग चाहिँ गर्ने ल।
ल फेसको भाग छुट्टै, त्यहाँ मुनिको फ्लावरको भाग, जुन यो सिडको भाग छुट्टै गरेर गर्नेछौँ हामी है। ए आजदेखि सरर पेन्टिङै पेन्टिङ सुरु भइसकेको छ।
योगेन भाइ, ए नगेन
नगेन, नगेन कुलुङ, कुलुङ होइन त,
थुलुङ
हजुर, थुलुङ चाहिँ लमसङको।
थुलुङ। नगेन थुलुङ राई, राईहरू खतरा खतरा हुँदो रहेछ नि भाइ मान्छेहरू, होइन त रोजन सर?
त्यो पुरा मेयर साहबको पेन्टिङ गरेर ल्याइदिएको स्केच पेन्सिल
मेयर साहबको स्केच पनि गरेर लिएको र अहिले हामी रेड पान्डामा कलर गर्दैछौँ।
प्रायः नेपालको चर्चित व्यक्तिहरू सबैको गरिसकेको छ।
नगेन भाइलाई त प्रायः सबैले चिन्नुहुन्छ होला, एकचोटि दामी फेस देखाउनु पऱ्यो है।
अब श्रम संस्कृतिकोमा चाहिँ जोडिँदैछ।
ल नगेन थुलुङ, थुलुङ कि कुलुङ अरे?
थुलुङ चाहिँ हो।
थुलुङ, नगेन थुलुङ राई। उहाँले विशेष विशेष चित्रहरू बनाउनु भएको छ। चित्रभन्दा नि स्केच, हाम्रो मेयर साहबको पनि स्केच बनाएर सायद यहीँ पो आरा धरानमा लिएर दिएको है।
हजुर, हो त, यो आरा धरानमा।
आरा धरानमै लिएर दिनुभएको, हस्तान्तरण गर्नुभएको। यस्तो दामी पेन्टिङ आर्ट छ है उहाँको चाहिँ स्केच, विशेष स्केच। अब फेरि पनि मूर्ति सिक्ने इच्छा लिएर आउनुभएको छ। बेस्ट विसेस मेरो भाइ। अब गर्दैछ हाम्रो
यो खानु न सर, सकिहाल्नु त,
भाइले। र यो चाहिँ रेड पान्डाको चित्र रहेको छ, मूर्ति रहेको छ भने यो रेड पान्डाको काखमा चाहिँ दामीसँग हामी बस्ने टाइपले चाहिँ बनाउने छौँ है।
सर्ट पार्नु त।
ल ओके, दामीसँग बनाउनु होला। यी हाम्रो भिजिटरहरू आएर घुम्दै हुनुहुन्छ दामीसँग, किनकि उहाँहरू चाहिँ हाम्रो विशेष भिजिटरहरू हुनुहुन्छ। ल ल यस्तो रहेको छ भिडभाड। हामी हेलो नमस्ते, कतादेखि आउनुभयो हजुरहरू?
हजुर, हामी विराटनगरबाट।
विराटनगरबाट।
हजुर,
ए कतिजनाको ग्याङ आउनुभएको छ
हामी अहिले त चारजना मात्रै छौँ।
आज ह्याप्पी स्याटरडे मनाउनलाई हाम्रो श्रम संस्कृति पार्क
आज शनिबार छ र पहिलोचोटि अब यो एकचोटि श्रम सम्मान पार्क भनेर चाहिँ सुनेको र अनि हेर्न पनि आएको कस्तो रहेछ भनेर।
है? कस्तो लाग्यो त हजुरहरूलाई
अनि अब रमाइलो लाग्यो। अब विभिन्न कला संस्कृतिहरू
एकदमै रमाइलो लागिरहेछ।
अब दुरुपयोग भएको ठाउँलाई सदुपयोग गरेको चाहिँ अब प्रकृति र अब प्रकृतिले कति साथ दिने हो भन्ने सम्बन्ध छ।
है? हो है, ल ल है, ल धन्यवाद।
हस्, धन्यवाद।
ल ए आफ्नो भिजिटरहरूको प्रतिक्रिया पनि सुनिहाल्नुभयो होइन, दुरुपयोग भएको चिजलाई सदुपयोग गर्नुभएको छ भनेर यति धेरै प्रतिक्रिया त दिनुहुन्छ नि, के गर्नु, तर लिने समय पो छैन र बर्बाद।
गरेको जुन मिसिन छ नि त, यो गर्ने मेसिन, त्यो रङ हाल्ने मेसिन छ नि, त्यो लिएर यहाँ माथि सामसाई पार्कमा रोजन मामा हुन्छ, लिएर
यो चाहिँ झन्डा, यो झन्डा यहाँ माथि यो हातमा बस्छ है। हामी बिस्तारै बिस्तारै काम गर्दैछौँ, फाइनल काम गरेर चाहिँ हामी देखाउनेछौँ।
होइन, अलिक तल, अलिक तलमा मामाहरूले तल रोजन मामा यहाँ हुन्छ, यहाँ आउनु, यहाँ भाइहरू हुन्छ होइन।
ल आज खतरा पेन्टिङ हुँदैछ है हाम्रो।
आज खतरा पेन्टिङ हुँदैछ। म चाहिँ के भन्छ यसलाई, उखु जुस र केरा बनाना काम गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई माया गर्नु पर्यो, खाजाहरू जुसहरू दिनु पर्यो होइन। अनि त्यसपछि यहाँदेखि मुनतिर चाहिँ ल यसरी हाम्रो ढाक्रे चौतारी, ढाक्रे दाईहरूको छेउमा त्यसपछि इन्ट्री यसरी हुँदैछ है साथीहरू, गेटबाट प्रवेश हुँदैछ यसरी। यति धेरै माया गरिदिनु भएको छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सबै हामी जुन यो निर्माण टिमबाट धरानीको तर्फबाट सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। र हाम्रो चाहिँ विशेष कला सम्बन्धी भएर जब हामी कलाको काम गर्छौँ तब मात्र हामी चाहिँ भिडियोहरू लाउने गर्छौँ। हाम्रो भिडियोहरू सबैजनाले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। ल यो पनि खोलेको थिएन अस्ति, अहिले चाहिँ हामी खोलेको छौँ। अब दामी हामी यहाँ पेन्टिङ गर्नेछौँ। त्यसपछि जुन यो रहेको नेपालको नक्सामाथि दामीसँग राखिदिनेछौँ। ल हाम्रो केटोहरू धमाधम काम गर्दैछ। ल भिजिटरहरूको यस्तो भिड रहेको छ भने अब तपाईँहरूलाई म अरू बेला दामी भिडियो देखाउँथेँ नि, ऊ माथिको डिलमा गएर देखाउँथेँ, फेरि त्यहाँ गएर एक राउन्ड देखाउँछु ल। झन् काम हुँदैछ,
यता न यसरी नगर आमामा।
बन्दैछ बन्दैछ, भाले बन्दैछ केटो हो, भाले बन्दैछ। खतरा पेन्टरहरू, मूर्तिकारहरू पेन्टर बनाउनु गाह्रो छ क्या। ल ठिक छ ठिक छ, कलर दामी निखार ल्याउनु पर्यो, दामी कम्बिनेसन हान्नु पर्यो है। ल यस्तो छ है साथीहरू आजको हाम्रो स्याटरडे। ल म ऊ माथि गएँ है त। ल यहाँदेखि मुनिपट्टि चाहिँ हामीले पहिल्यै कलर गरिसकेको थियौँ, फेरि पनि हामी केही कुराहरूकोमा चाहिँ टचअप गर्नेछौँ, केही संरचनाहरू। त्यसपछिदेखि हामी माथि जुन ए ब्लक एरिया, यो ए ब्लक एरिया हामी चाहिँ यसलाई ब्लक नाम राखेका छौँ। यो ए ब्लक एरिया चाहिँ टोटल्ली हामी प्राइभरमा मात्रै राखेको थियौँ भने अहिले चाहिँ हामी कलर गर्न गइरहेको छौँ र यस्तो दामी संरचना बनाइदिनु हुने जति पनि दाताज्यूहरू हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले बनाइदिनु भएको संरचनामा यसरी कति टाढा टाढादेखि, अघि विराटनगरदेखि आउनुभएको है, यस्तो धेरैजना भिजिटरहरू हुनुहुन्छ जो कि टाढा टाढादेखि आएर चाहिँ हाम्रो संरचनाहरूलाई भिजिट गरेर निहालेर हरेक कुराहरूलाई चाहिँ निहालेर जानुहुन्छ भनेपछि ल हेर्नुहोस् यसरी यति धेरैजना भिजिटर हुनुहुन्छ। र विशेष गरी दाताज्यू तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामी चाँडोभन्दा चाँडो प्रोग्राम गर्न लागिरहेको छौँ, जुन काम चाहिँ हामी सकेपछि प्रोग्राम गर्नेछौँ। तपाईँहरूले बनाइदिनु भएको संरचना, यस्तो राम्रो संरचना हेर्नको लागि चाहिँ यसरी आज स्याटरडेको दिनमा यसरी नयाँ नयाँ मान्छेहरू आउनुभएको छ। जतिजना हुनुहुन्छ हाम्रो डोनर्स दाताज्यूहरू, तपाईँहरू सबैजनालाई धन्यवाद भन्दै आज हामी कलर सुरु गरिसकेको छौँ साथीहरू। होइन त रोजन सर, दुई शब्द जाओस् त तपाईँको पनि। ल
हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, साथीहरू। हामी चाहिँ श्रम चौतारीको श्रमदाताहरूको जसले नैतिक भौतिक आर्थिक रूपले सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको लागि यो परिकल्पना हो। उहाँहरूलाई चाहिँ हामी के दिन सक्छौँ र उहाँहरूको केही सम्मान गरौँ भन्ने उद्देश्यले निर्माण गरेको यसको श्रम चौतारी हो। यो चाहिँ श्रम संस्कृतिभित्रको एउटा मुटु। अलिक लामो समय लाग्यो। अब हामी यसलाई समापन गर्नको लागि चाँडै सक्नको लागि कलरहरू गर्ने काम गर्दैछौँ। अहिले साउन पनि लाग्यो, तर अब हामी हेरौँ कतिसम्म गर्न सक्छौँ। सबै कलर हामी सक्दैनौँ होला, सायद पानी आयो भने रेगुलर, पानी बिचमा रोकिएछ भने आज भोलिदेखि पानी पर्ने कुरा छ, भएन भने हामी प्रायः सबै सक्छौँ। त्यसपछि हामी लगत्तै यही साउनभित्र नै हुन्छ अथवा भदौभित्र हामी यहाँको एउटा प्रोग्राम गर्छौँ। यहाँ यो स्पोर्टको चाहिँ हामी ए ब्लकको चाहिँ अनावरण गर्ने कार्यक्रम गर्छौँ। त्यसपछि अन्य प्रोग्राम भनेको अनि फुलको एक दिन गर्छौँ हामी। अनि त्यसपछि फेरि ग्रान्ड प्रोग्राम भनेको चाहिँ हामी जब गोर्खा चौतारीको प्रोग्राम उद्घाटन उहाँहरूको कार्यक्रम हुन्छ त्यसकै 3 दिन पछाडि अथवा 3 दिन अगाडि त्यो मिलाएर गर्ने सोच छ। किनकि दाताहरू त्यहाँ आउने दाताहरू पनि यहाँ पनि चौतारीहरू छ कतिजनाको, त्यसले गर्दाखेरि त्यो सोच बनाएको छौँ। त्यसले गर्दाखेरि दाताहरू ढिलो भए पनि माफ गर्नुहोला। र अन्य घुम्न आउन हुने पर्यटकज्यूहरू पनि दाताहरू हुनुहुन्छ, यहाँहरू निरन्तर आउँदै गर्नुहोला भन्न चाहन्छु।
ल रोजन सरको
अनि आजको यी कलर यो कलरहरू चाहिँ 50,000 बराबरको हामीले चाहिँ कलर लिएर आएको छौँ। यो चाहिँ निर्दोर्जे वाइबा हुनुहुन्छ, गोर्खा चौतारीको मेम्बर, उहाँ युकेमै हुनुहुन्छ, अस्ति आएर पनि जानुभएको। उहाँले यो चौताराको एउटा सुन्दर ड्रागन पनि उहाँले बनाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ सौजन्य दाता पनि हुनुहुन्छ। त्यसै गरी उहाँले रोजन भान्जा म कलर पनि त्यहाँ गरिदिन्छु भन्नुभएको थियो र सम्पूर्ण कलरहरू पनि उहाँकै नामबाट सम्पूर्ण जुन चौतारा निर्माण गर्नुहुने चौतारा दाताहरूको लागि र पितृहरूको सम्झनामा सबैको लागि एउटा उहाँले चाहिँ एउटा सम्झना स्वरूप चाहिँ उहाँले कलर दिनुभएको छ, सौजन्य गरिदिनु भएको छ। निर्दोर्जे मामालाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद हाम्रो निर्दोर्जे वाइबा मामा, उहाँले चाहिँ कलरहरू पनि सहयोग गर्नुभएको छ भने उहाँको चाहिँ जुन त्यो रहेको यो ड्रागनको फलैचा, यो ड्रागनको फलैचा उहाँको नाममा छ है।
ड्रागन पनि देखाइदिन्छ, कलर हुँदैछ।
र सहयोगको लागि सम्पूर्ण सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद। ल यसरी हेर्नुहोस् त, हेर्दा हेर्दै कति राम्रो रेड पान्डा बनिसकेको छ हाम्रो नगेन भाइले बनाउनु भएको। उहाँ विशेष चाहिँ स्केच आर्टिस्ट हो, स्केच एकदम राम्रो राम्रो गर्नुहुन्छ, एकदम प्रोफेसनल आर्टिस्ट हो। अब फेरि पनि मूर्ति बनाउने भनेर चाहिँ इन्ट्री भइसकेको छ रोजन आर्टमा। अहिले अग्रिम शुभकामना, किनकि उहाँको स्केच यस्तो राम्रो छ कि हाम्रो मेयर साहबको, सुदन किराँतीको, राजेश पालको, राजेश हमालको कति धेरैजनाको देखेको छु उहाँको। अनि त्यो मात्रै होइन, गाउँघरमा गएर डोको पनि बुन्नुहुन्छ है उहाँले। डोको अनि घाँस काट्ने दाउरा यस्तो सब गर्नुहुन्छ। मिल्ने भए चाहिँ बुहारी बनाउनु हुन्थ्यो, तर भाइ हो, त्यही भएर अब ज्वाइँ कताबाट हुन्छ, धरा नै झार्नुपर्छ होला। यति कलाकृतिको चाहिँ खानी हो हाम्रो भाइ पनि होइन। बिस्तारै बिस्तारै सबै सामु चाहिँ हामी चिनाउने कोसिस गर्नेछौँ। एकदमै पेन्टिङ आर्टिस्ट हो, स्केच आर्टिस्ट हो। अब छिट्टै छिट्टै स्कल्पचर आर्टिस्ट पनि बन्दैछ हाम्रो भाइ। साह्रै राम्रो, थोरै बोल्छ धेरै काम गर्छ, मिठो छ। ल यसरी सरर काम भइरहेको छ साथीहरू है। म तपाईँहरूलाई फेरि माथि टपबाट म देखाउने छु। ल यो संरचनाहरू जति पनि बनेको यो ए ब्लक एरिया भनिन्छ, हामी यो टप छ, त्यही भएर हामीले चाहिँ ब्लक ब्लक छुट्याएर राखेको छौँ भने ए ब्लक एरियाको हामी ओपनिङ गर्नेछौँ। बाँकी रहेको तलतिरपट्टिको चाहिँ अब अलिकति समय रहन्छ होला, तर ग्रान्ड ओपनिङ चाहिँ हामी अलिक पछि गर्नेछौँ। अहिले तत्कालको लागि चाहिँ जुन यो हामीले मूर्तिहरू छ, यो मूर्तिहरू छोपिराखेको मूर्तिहरूको पनि ओपनिङ गर्नुपर्ने छ, त्यही भएर चाहिँ हामी ए ब्लक एरियाको अलि चाँडै गर्नेछौँ यो कलर सकेर है। त्यस्तै गरी गोर्खा चौतारी रेडी हुँदैछ, भइसकेको छ भन्दा पनि हुन्छ। र हेर्नुहोस् यसरी मान्छेको घुइँचो भिडहरू यसरी छ। यो आरा धरान जानुहुने, गोर्खा चौतारी जानुहुने, घुम्नुहुनेको भिड हो यो। ल ड्यान्टड्याउ साथीहरू, यो चाहिँ म टप हिलमा आएर तपाईँहरूलाई यो माथि जुन ड्रोनको मार्फत देखाइरहेको छु। ड्रोन त अब उडाइएको छैन, तर पनि ड्रोन तरिकाकोले देखाइरहेको छु म यो माथि टपमा आएर। हाम्रो यही चौतारीको चाहिँ कामहरू भइरहेको छ है। ल हेर्नुहोस् हाम्रो Saturday, happy Saturday, every Saturday चाहिँ हाम्रो यस्तो धेरै भिड हुन्छ कि अहिले त यहाँ मान्छे पास भइसकेको छ होइन, आउने जाने कामहरू निरन्तर भइरहेको छ। ल हेर्नुहोस् यस्तो राम्रो छ, यस्तो राम्रो बनेको छ पार्क, श्रम संस्कृति पार्क। यहाँको डेली इन्कमको कुरै नगरौँ र एभ्री स्याटरडेको प्राय 72,000 अस्तिको हप्ता भएको थियो भने अब आजको हप्ता के कति हुन्छ तपाईँहरूलाई देखाउन बाँकी नै छ है साथीहरू। ल यस्तो रहेको छ, तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हाम्रो श्रम संस्कृति पार्क धेरैभन्दा धेरै चर्चित हुँदै गइरहेको छ अहिले र हाम्रो यो कामहरू भइरहेको छ। बिचको अलिकति बिचमा हामीले समय लियौँ, किनकि समय हामीलाई लिनु मन भएर होइन, बाध्यताले गर्दाखेरि हाम्रो, किनकि अरू कामहरू पनि थियो र क्लोजिङको समयमा थियो। अहिले भर्खर हामी क्लोजिङ सकेर चाहिँ फ्री भएर बसेको छौँ भने अब हामी एक महिना जति चाहिँ फ्री छौँ। यस्तै यस्तै कामहरूमा, सरकारी कामहरूको प्रोजेक्ट जुन आर्थिक वर्ष क्लोज भयो त्यो सँगसँगै चाहिँ हामी पनि फ्री भएको छौँ। तर फ्रीको समयमा चाहिँ हामी यस्तै पार्कहरू निर्माण भएको, अपुरो रहेकोहरू यसरी पुरा गर्नेछौँ। त्यसपछि के के कुराहरूमा कमी छ त्यो कुराहरू चाहिँ हामीले सरर पुरा गर्दै लानेछौँ है, त्यो भन्न चाहन्छु। र म तपाईँहरूलाई तलसम्म देखाउने छु। र अहिले चाहिँ हाम्रो यहाँको विशेष काम उइ उइ नदेखाउँ है, सरप्राइजमा छ है मूर्तिहरू। ल यस्तो रहेको छ, यस्तो रहेको छ साथीहरू, यस्तो रहेको छ है। ठिक्क देखाउनुहुन्छ नि। ल रोजन सरले यहाँनिर चाहिँ टक्क लाएर गर्दै हुनुहुन्छ।
उहाँ पनि अहिले अलिकति फ्री समय लिएर चाहिँ उहाँले पनि काम गर्दै हुनुहुन्छ। रोजन सरको काम अदृश्य छ तर धेरै गम्भीर गहिरो छ है। रोजन सरलाई पनि माया गर्नुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद। जति पनि हामीलाई माया गरिदिनु भएको छ देश विदेशबाट, नेपालबाट र जति पनि रहेको ठाउँहरूबाट हाम्रो भिडियो हेरेर हाम्रो कलाहरूलाई माया गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै अब म अलिक तलसम्म जान्छु। म संरचनाहरू देखाउँदै जानेछु। हाम्रो दाताज्यूहरूले देख्दाखेरि उहाँहरूले बनाइदिनु भएको संरचना यति खुसी हुनुहुन्छ कि होइन, किनकि यो भएर दिनुभएको होइन, धेरै दुःखले हाम्रो पनि त्यहाँ केही कुराहरू चाहिँ अटाउन पाऊँ, हाम्रो पनि सहयोगहरू श्रमबाट बनेको चिजहरूलाई चाहिँ अटाउन पाऊँ भनेर चाहिँ उहाँहरू आफ्नो आफन्तको स्मृतिमा बनाइदिनु भएको यो सबै जति पनि रहेको छ यहाँनिर आफ्नो आफन्तको सम्झनामा स्मृतिमा चाहिँ बनाइदिनु भएको छ यो सबै संरचनाहरू है। सो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दा अरू हाम्रो त अब के नै दिन सकिन्छ र होइन, तर जे बनेको छ राम्रो बनेको छ। जुन यो बनिरहेको भिजनहरू चाहिँ सबै हाम्रो मेरो हर्क साम्पाङज्यूको भिजनमा बनेको हो। श्रम संस्कृति पार्क एकदम राम्रो रमाइलो भव्य तव्य बनेको छ भने ल भ्याइ नभ्याइ हाम्रो श्रम संस्कृति पार्क बिजी अवस्थामा सँगसँगै हामी संरचनाहरू पनि पुरा गर्न गइरहेको छौँ साथीहरू है। ल हेर्नुहोस्, तपाईँहरूलाई देखाउँदा कति हेरौँ हेरौँ लाग्छ होला, तर म धेरै टाइम देखाउन सक्दिनँ किनकि म पनि धेरै बिजी छु। सो तपाईँहरू सामु धेरै समयपछि चाहिँ मैले पनि केही कुराहरूलाई चाहिँ अटाउँ भनेर चाहिँ यहाँ तपाईँहरू सामु ल्याउन यति टाइम यति कुराहरूमा चाहिँ सफल भएँ। लागेको मनमा चाहिँ तपाईँहरूले प्रतिक्रिया दिनुहुन्छ भन्ने विश्वस्त छु। र यहाँ पारिपट्टि SNS rock garden भन्छ त्यहाँनिर, त्यहाँ पनि हेर्नुहोस् यति धेरै भिजिटरहरू हुनुहुन्छ कि। ल श्रमदान आज पनि हाम्रो स्याटरडे उता हाम्रो कोकाको पाइप पुर्ने काम भइरहेको छ। म पनि भर्खर आएको त्यहाँदेखि। ल वृद्धहरू यसरी आउनुहुन्छ हेर्नुहोस् है। ल हेर्नुहोस् यहाँ बच्चा, सानो बच्चादेखि वृद्धसम्म यसरी हाम्रोमा चाहिँ हाम्रो पार्कमा चाहिँ डेटिङ बस्ने होइन, प्राय वृद्धहरू र बेबीहरूको पार्क हो यो चाहिँ। यस्तो यी बेबीहरू यहीँ हेर्नुहोस्, यति सानो सानो बेबीहरू लिएर चाहिँ हाम्रो पार्कमा चाहिँ रमाइलो हेर्नलाई घुम्नलाई आउनुहुन्छ कि। ल हेर्नुहोस् है, कम्पेयर गर्दाखेरि ल हेर्नुहोस् यतापट्टि वृद्ध यतापट्टि नानी बेबीहरू बोकेर फ्यामिली आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, ल आफै तपाईँहरू जज गर्नुहोस् कि यो कस्तो पार्क हो भनेर। ल ए वृद्ध बुबा छिर्दै हुनुहुन्छ, यतापट्टि फ्यामिली बेबी बोकेर चाहिँ घुम्न आउनुभएको यो टाइपको पार्क हो है हाम्रो चाहिँ। त्यो केटाकेटी गएर चाहिँ डेटिङ स्पोटमा चाहिँ बसेर चुरोट उडाएर जाँडो चाहिँ खाने पार्क होइन यो। हाम्रो एकदमै श्रमसँग रिलेटेड हामीले कति कुराहरू सिकिन्छ यो पार्कमा आयो भने, कस्तो हुनुपर्ने रहेछ के हुनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ सिकिन्छ है। ल बुवा कति वर्ष पुग्नुभयो थाहा भएन, तर उहाँ यहाँ यो ठाउँसम्म आउनलाई यत्रो साहस आँट गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल यस्तो छ साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ? तपाईँहरू पनि आउनु चाहिँ भयो भने भेट होला नहोला, तर नेपाल आउनुभयो भने, धरान आउनुभयो भने चाहिँ एकदमै एकदमै एक दिन एक घन्टा भए पनि समय निकालेर चाहिँ हाम्रो धरान घुम्न आउनु होला है। सबैजनालाई निम्तो छ। ल हेर्नुहोस् यी बेबी बोकेर कसरी घुम्न आउनु भएको छ होइन। बच्चाहरूको लागि एकदम राम्रो स्पेस रहेको छ, ताकि हाम्रो आउँदो पुस्ताहरूले पनि कति कुराहरू सिक्न पाइन्छ यो अवस्था यो ठाउँमा आउँदाखेरि। ल यस्तो रहेको छ। अब फेरि तल झरेर म केही कुराहरू देखाउने छु। ल बुवा पनि आउनुभएछ। कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी
बुवा
उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका बेलटार।
कति वर्ष पुग्नुभयो बुवा?
उहाँ 90 पुग्नुभयो।
90 वर्ष। 90 वर्षमा नि यत्तिकै हिँड्नुहुन्छ त नि।
हजुर, ओ हाम्रो बाउ बसिरहनु छ 92 वर्ष 93 वर्ष पुग्नु।
वाह। ए सबैजना फ्यामिली आउनुभएको?
हजुर,
ल ठिक छ। बुवालाई मन पर्यो है ढोल। के थरी पर्नुभयो तपाईँहरू?
एकदम मन पर्यो।
राई?
हामी राई राई नै हो।
अहो ल ठिक छ। ए हेर्नुहोस् त ल यसरी।
उहाँहरू चामलिङ राई, म थुलुङ राई।
ए ल ए बेबीहरू बोकेर ल हेर्नुहोस् त।
ऊ त्यो बस्नु।
ल ए बुढाबुढी र बच्चाहरूको लागि बनेको पार्क हाम्रो पार्क यसरी मन पराउनुहुन्छ है। ल
यहाँ चाहिँ तपाईँको भिडियोबाट एउटा सुझाव पनि दिनु पर्यो।
हजुर ल त लु।
यसरी बुढापाकाहरूको लागि चाहिँ शौचालय, कमोड शौचालय पनि अशक्तहरूको लागि चाहिँ
यहाँ बन्दैछ, त्यहाँ छ, तल छ।
त्यो नर्मल चाहिँ हुँदो रहेछ होइन, को लागि बुढापाकाहरूको लागि चाहिँ कमोड
ए त्यो ओ कमोडको बसेर। ओके ल, धन्यवाद हजुरको सुझावको लागि है।
त्यति चाहिँ
हस् हस्, thank you. ल यस्तो सुझावहरू पनि हामीले राख्नुपर्छ।
बस्न नसक्नेहरूको लागि त माथि यसरी बसेर सहजको लागि।
हो हो हो, हस् ल, हस् हस्। ल उहाँहरूलाई हामीले एकदमै सहज तरिकाले चाहिँ वातावरण मिलाउनुपर्छ है। ल ए हाम्रो ढाक्रे बाबैकोमा आइपुग्यौँ।
को हो यो? को हो यो भन्नु त? यो लिम्बू।
लिम्बू।
लिम्बू होइन, पहिला तपाईँ अनि बेलटारबाट नुन यसरी नै बोकेर लानुहुन्थ्यो अरे होइन?
ल ए बुवा यहाँ बस्नु भएको रहेछ नि त।
दिक्तेल।
लु बुवा सम्झिँदै हुनुहुन्छ होला यहाँ, म पनि पहिला यसरी ढाकर बोकेँ भनेर।
हजुर।
बुवा हो बोक्नु भएको पहिला तपाईँले पनि?
हो हो, बोकेकै हो।
ल यसरी ढाक्रेहरू दुईजना हेर्दै बुवाहरू यसरी चाहिँ यहाँ सम्झना गर्दै हुनुहुन्छ।
यसरी नुन बोक्नुपर्छ भनेर फाल हानेर बेलुका फाल हानिहालेको, पहाडमा नुन बोक्नुपर्छ भनेर।
उहाँ चाहिँ सम्धि सम्धि, उहाँ मेरो बुवा आमा, उता मौसी, यता मेरो ससुरा बुवा।
अन्त है ए ए ए ल ल ठिक छ। त्यही त नि है। कस्तो लाग्यो त बुवा तपाईँलाई यहाँ आउँदा?
रमाइलो
होइन, यो त
हो
रमाइलो लाग्यो।
हामी धेरै खेप आइसक्यौँ, राम्रो एकदम।
ए
एउटा राईको छोराले साम्पाङले गर्नुभएको छ, बडा
ए अर्को भयो क्या?
है
आनन्द खुसी।
ल उहाँहरू चाहिँ धेरैचोटि आउनु हुँदो रहेछ है। कतिचोटि भयो आजसँग?
5-6 चोटि आइसक्यो होला। पहिले केही नहुँदा पनि आएको हो। लु उहाँ जाउँ हर्क साम्पाङको हेर्नु, नहुँदा त आएकै थिएन।
पहिले नहुँदाखेरि चाहिँ आउनुभएको, अहिले त भएपछि भएपछि यहाँ कति आउनुभएको?
अलिअलि अलिअलि बनिँदै गर्दा एक खेप आएको, त्यहाँदेखि फेरि दुई खेप, तिन खेप, चार, आज त 5 खेप पो सक्यो।
है।
हो,
थुप्रै खेप आइसक्यो। जति धरान आयो यहाँ आइगयो, बनिँदैछ अरे भन्छ।
लु अब के फेरि के बन्यो भनेर हेर्नु पर्यो।
यो यिनीहरू थिएन ढाकरहरू, त्यो हलो त्यो झ्याङ्रोहरू थिएन, सबै खुलै थियो।
ल फेरि अर्को टाइम आउँदा के बन्छ होइन?
के बनिन्छ हेर्नु जाउँ न भनौँ, सक्दाखेरि जानै पर्छ भनौँ।
ल ल धन्यवाद।
आफ्नै राईले बनाएको हेर्नु नर्मदा मुकारुङमा हो, थुलुङ हो घर, थुलुङ्गे।
आमाको नाम के पर्यो? बुवाको चाहिँ?
मेरो चुडामणि थुलुङ हो,
बुवाको चाहिँ थुलुङ, थुलुङ।
ए कति वर्ष पुग्नुभयो?
92।
92मा अनि भर्खर 70 वर्षको जस्तै देखिन्छ त बुवा त। हो त, मेरो बाबा पनि 70 वर्ष, तपाईँ जत्तिकै हुनुहुन्छ।
हजुर,
92 वर्ष त अनि हामी त 50 गर्छौँ के बुवा?
म 90 सालको जन्म हो मेरो।
अब
ए लु
90 साल कार्तिकमा म जन्मेको। ठुलो भुइँचालो माघमा गयो। ठुलो
भुइँचालो लिएर जन्मिनु भयो
चार महिनाको
भुइँचालो जाँदा म 4 महिनाको
हराउनु, आमाले सासूले बोकिराख्नु अरे काँधमा,
भोजपुर परशुराम राईको नातिनी उहाँ पूर्वाञ्चलमा पहिलोचोटि राजा ल्याउने उहाँ नै हो होइन?
मेरो
परशुराम क्याम्पा डाँडा भोजपुरमा
हो ना,
है।
त्यहाँको बाहुन ढोके घर झ्यालढोका सुन्नुभएको होला नि, उहाँको
आमाले बोकिराख्नु अरे मेरो माइती घर भनौँ न।
कतिजना आउनुभएको छ ग्रुपमा?
यहाँ 16-17जना छौँ होला कि 18?
17जना। कुन ठाउँबाट अरे? बेलटार।
होइन, 4।
बेलटार।
बेलटार
उदयपुर
ल यी हेर्नुहोस् त, बेलटारबाट आउनुभएको है उहाँहरू।
यहाँ रामपुरदेखि अलिकति अगाडि।
ल ल फेरि फेरि पनि आउँदै गर्नु है।
चौदण्डीगढी।
आउँछौँ।
यता आएको बेला त हामी पसिरहेको।
ए हामी त
फेरि फेरि आउँदै गर्नु होला। अब तपाईँ हामी त छँदैछौँ आमा बुवाको लागि विशेष होइन, तपाईँ हामी त छँदैछौँ, आइन्छ आमा बुवाहरू मन पराउनु हुन्छ नि त यस्तो ठाउँहरू घुम्नलाई।
यो अब नातिले ल्यायो, माइला छोराको जेठा छोराले ल्यायो।
धरान धरान भन्थ्यो उहिले, अहिले यहाँ धरान बनाएर साम्पाङले देखाउनु भयो।
ल्याउने मान्छे पनि यहाँ छ।
घुमाउनु ल्याउने चाहिँ ऊ मलाई चाहिँ भो नानी म गइसकेको जान्न जान्न भनेको झनै गाली, यत्रो गाली गरो।
ए ल लु बाई बाई।
झन्डै कस्तो भयो, धुम अँध्यारो भयो भन्छ।
ल हजुरको नाम चाहिँ?
मेरो शशिचन्द्र राई, बेलटार, चौदण्डीगढी
बेलटारबाटै।
नाउँ पनि धुम अनि
नगरपालिका।
ल धन्यवाद।
धुम।
लु नाति सन्चै हुनुहुन्छ?
हजुर हजुर हजुर।
बाजे बोजू घुमाउन ल्याइयो, के सम्झेर ल्याइयो यत्रो चोटि? हन् बोजू रिसाउँदै हुनुहुन्छ। नाति, नातिको नाम के पर्यो?
आशीर्वाद माग्नु भएको भन्नुहोस् न।
मेरो शरदचन्द्र राई।
सरोज?
शरदचन्द्र राई।
सरोज चन्द्र राई। तपाईँलाई पनि साह्रै मन परेर यत्रोचोटि घुमाउन ल्याउनु भयो बाजे बोजू।
हजुर हजुर, राम्रो छ। यसो फ्रेस हुनुको लागि यसो खुल्ला ठाउँ छ।
कस्तो लाग्छ यहाँलाई? फ्रेस हुने ठाउँै छ नि त होइन, मान्छे जति भए पनि छुट्टै टाइपको एउटा होइन आनन्द।
हजुर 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 हजुर।
ल धन्यवाद। फेरि फेरि पनि बाजे बोजू जतिचोटि धरान आउनुहुन्छ त्यतिचोटि ल्याउनु है यहाँ ल
हुन्छ।
है।
तर अब बाँच्दैनौँ, मरि त जान्छौँ, त्यो हिँड्नै सक्दैनौँ।
होइन, त्यसो भन्नु हुँदैन आमा, अरे अझै 25-30 वर्ष बाँच्नुपर्छ, त्योभन्दा धेरै बाँच्यो भने त हुँदैन, 25-30 वर्ष बाँच्नुहुन्छ।
होइन, अब लास्ट होला, लास्ट होला।
30 वर्ष बाँच्नु आँटेको छु नानी, अब नाति।
छोरी ज्वाइँ नाति नतिनासित घुम्नु लास्ट होला अब।
आमा हजुरको नाम?
मेरो त शिला राई।
शिला राई। आमा हजुरको नाम?
मेरो चन्द्रलक्ष्मी राई।
कति वर्ष पुग्नुभयो हजुर चाहिँ?
म त अब 59 सालले कति वर्ष पुगेँ?
कति सालले?
59 सालले।
5981, 83,
59 82।
83।
83 वर्ष।
हजुर, गर्नु जान्दैन हजुर मान्छे हामी।
तपाईँ आमा?
म 10 सालले।
10 साले, 70, 71, 72 वर्ष।
4 बिसा 3 साल भएछ।
4 3 साल नानी।
बुवालाई त मैले सोधेँ, बुवा त 90 वर्ष पुगिसक्नु भयो, अझै 20 वर्ष बाँच्नु, त्योभन्दा धेरै बाँच्दा त सकिँदैन, ज्यानहरू गल्दो रहेछ।
यता सोध्नुभयो। ओइलिनु सक्नुहुन्न नि, यसो डोर्यायो गरेर।
होइन, बाँच्नुपर्छ अझै। ल बाई बाई सबैजनालाई धेरै धेरै धन्यवाद, thank you. नाति फेरि ल्याउँदै गर्नु है बाँचेपछि। साह्रै रमाइलो पो छ त हाम्रो भिजिटरहरूसँग कुरा गर्नु। ल हेर्नुहोस् त, बोलिजाने मान्छेलाई चाहिँ बोलाइहाल्नु मन लाग्छ कि, त्यही भएर एकछिन अल्मलिएँ म। ल धेरै समय लिँदिनँ, म पनि जाने टाइम भयो, मेरो पनि छुट्टै ड्युटी छ आज। सो सबैजनालाई, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो भिड पनि एकचोटि हेरौँ। हाम्रो रोजन सर लुकेर काम गर्दै हुनुहुन्छ, कहाँ काम गर्नु माथि हेर्नु, फुल काट्नुभयो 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 अनि जानुभयो, अर्कोमा पस्नुभयो है। लुसुक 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 कति काम गर्नुहुन्छ भने भनी नसक्नु छ रोजन सरको चाहिँ। तर हाय हाय हाम्रो भिड। ल यस्तो रहेको छ साथीहरू, हाम्रो कलरिङको काम भइरहेको छ। छिटोभन्दा छिटो सकेर हजुरहरूलाई च्याट्टै देखाउने कोसिस गर्नेछु। ल ए पन्डा पनि रेडी भयो। ल वाह नाइस। यो पान्डा फेस एक फेस भयो भने अब ज्यान एक एक ज्यान हुन्छ, त्यसपछि सिट एक एक सिट हुन्छ। त्यसरी हामी मिलाएर टक्कसँगले गर्दैछौँ है कलरको लागि। ल साथीहरू यस्तो रहेको छ। ल अन्तिम अहिले चाहिँ यहाँहरू सबैजनालाई, ल यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनाले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। यसै गरी माया गर्दै जानु होला हामी सबैजनालाई भन्दै अहिलेको लागि छोटो मिठो भिडियोबाट यति नै। Bye bye. साथीहरू आज स्याटरडेको दिन, ह्याप्पी स्याटरडे। ल स्याटरडे चाहिँ जहिले हाम्रो यो बाटो भिड हुन्छ, किनकि यहाँ हाम्रो टुरिस्टहरू धेरै